हेलो सेवारो, नमस्ते, welcome back to my new video. It's me Sanju Mifo from Panchthar Naumi डाँडा। अनि हामी चाहिँ अहिले यहाँ डाँडा जाँदै गरेको। यहाँ अगाडि मम्मी हुनुहुन्छ, यहाँ नुनिमा से हाई, नुनिमा हाई, काकी हाई, मम्मी पनि हाई गर्नु न, अगाडि यता फर्केर आऊ। अनि हामी चाहिँ यहाँ डाँडा जाँदै गरेको कि पानी पनि आइजाँदै थियो, अहिले चाहिँ रहेको छ। यस्तो छ हाम्रो चाहिँ बाटो अन the way. अनि उयो पारी चाहिँ आङसराङ हो। अनि ऊ त्यो यो बाँसको टुप्पा छ नि, हो त्यो चाहिँ यासोको कुसायको, सरी कुमायोकै हो त्यो, कुमायोको। अनि कुसायक त्यो ऊ यहाँ देखिँदैछ नि, त्यो के भन्छ सेतो त्यो हो, त्यो चाहिँ बजार हो, यासोक बजार। अनि यो टुप्पो चाहिँ यस्तो ट्रायङ्गल छ नि, हो त्यो चाहिँ कुमायोक ठुलो धाम हो। अनि त्यो चाहिँ बजार हो, यासोक बजार, हाम्रोदेखि चाहिँ नजिक छ। अनि यो सबै आङसराङहरू हो यिनीहरू सबै। ल म चाहिँ पछाडि रहेँ, अघि देखाएँ नि। अनि त्यसपछि ऊ यहाँ चाहिँ रानी गाउँ हो, यो चाहिँ रानी गाउँ हो, यो डाँडा चाहिँ रानी गाउँ। अनि ऊ यो ट्रायङ्गल आकारको चाहिँ यासोक कुमायोक। अनि त्यो सेतो त्यो टिनको त्यो बजारहरू जस्तो चाहिँ यासोक बजार। अनि कुसायक पनि त्यहीँनिर छ। अनि त्यहाँनिर ऊ त्यो यस्तो रुखहरू भएको त्यो चाहिँ मेलबोटे। अनि अरू सबै आङसराङहरू, आङसराङ एरिया ठुलो छ आङसराङ एरिया चाहिँ। अनि हाम्रो चाहिँ नजिक नजिकै पर्छ। अनि यता माथि चाहिँ ठुलो च्यानघारी छ क्या, यहाँ चाहिँ हाम्रो यहाँ मान्छेहरू राख्ने ठाउँ हो, च्यानघारी छ त्यहाँ चाहिँ ठुलो, त्यहाँ चाहिँ उयो छ हाइवे छ बाटो बिचमा। अनि त्यसपछि यहीँ चाहिँ नुनि हामी चाहिँ देखिन्छ कि देखिँदैन, हामी चाहिँ दिदी बहिनी हो, ऊ चाहिँ फुपूको छोरी, म चाहिँ मामाको छोरी, हामी चाहिँ दिदी बहिनी हो। अनि यहाँ चाहिँ आधी बाटोदेखि, आधी बाटो चाहिँ कति छ, आधी बाटोदेखि चाहिँ यहाँ पिच लगाएको छ कि हाम्रोमा त अब त्यहाँ उता पनि पिचै लाउँछ होला। अम्मो स्काई, ब्लू स्काई, यस्तो छ बाटो चाहिँ। आज चाहिँ म मेरो गाउँको टुर गर्दैछु। अनि यो चाहिँ उता वडा जाने बाटो हो। हाम्रो चाहिँ पहिले पुरानो चाहिँ 5 थियो, अहिले चाहिँ फाल्गुनन्द 1 छ। अनि फाल्गुनन्द 1 को वडा कार्यालय चाहिँ उता छ।
त्यो नमी डाँडाको बाटो हो।
अँ।
ए, यहाँदेखि जानुपर्छ र?
अँ। अनि यही हो डाँडा चाहिँ, अब चाहिँ आइपुगेको कि। यहाँनिर के लेखेको छ
नमी डाँडा बजार।
ल। अनि यो चाहिँ माथि तिजोक पनि जान्छ, हाम्रो गाउँमै पर्छ तिजोक चाहिँ, अहिले पुरा भाइरल छ नि त त्यो ठाउँ।
माथि जाने बाटो।
अनि ल अब हामी चाहिँ वडा कार्यालय चाहिँ उहाँ तलतिर छ, यो दिल्ली तलतिर छ। ओ नौमी डाँडा बजार। ल सुरु भयो है, अब चाहिँ सुरु भयो डाँडा।
सुरु भयो। भयो भयो, सुरु भयो।
तिमी स्कुल तलबाट जान्छौ अरे?
अँ, त्यो निवासाहरूकोबाट।
कसकोबाट?
निवासा।
को निवास जाने हो?
राजु के खै के पो।
ल हाम्रो चाहिँ डाँडा यही हो है बजार।
पुष्पा मिसको। पुष्पा मिस।
हाट पनि लाग्छ, महिनामा 2 पटक लाग्छ, 3 गते र 16 गते।
16 गते।
16 गते लाग्छ।
1 गते पनि लाग्छ है।
1 गते त त्यो त न्यु इयरमा हो नि त अस्ति।
ए, न्यु इयरमा होइन?
अँ। ल
वैशाखमा
डाँडा सुरु भयो।
आज त कति, 8 कि 9 पो कति? आज कति गते? 9 होला है।
आज 8 गते होला।
8 गते हो।
यासोक कुमाई कस्तो मजाले देखिरहेछ कि यहाँनिर हो,
यहाँ
यहाँनिर।
गो। यहाँ चाहिँ ग्यारेज पनि छ। यहाँ पहिले कत्रो ठुलो बर थियो कि, बर काटेर अहिले चाहिँ ठुटा मात्रै छ।
ठुटा मात्रै छ।
ठुटा मात्रै छ।
ठुटा मात्रै छ। के हो यहाँ? यहाँ पढ्नु न, प्रहरी चौकी नौमी डाँडा।
खै ए हो, के लेखेको छ अरे?
चौकी होला नि, प्रहरी चौकी नुनी डाँडा।
ए हो त रहेछ त। अनि प्रहरी चौकी नौमी डाँडा नुनिमाले त देख्दो रहेछ, म त आँखै नदेख्दो रहेछ नि। यो चाहिँ हाम्रो बजार हो। अनि तिजोक चाहिँ ऊ माथि हो, तिजोक डाँडा चाहिँ त्यो माथि बादल लागेको, अहिले एकदमै भाइरल छ त्यो ठाउँ चाहिँ। अनि यहाँ चाहिँ पहिले चाहिँ यस्तो थिएन कि यहाँनिर, अहिले त कस्तो राम्रो बनाएको रहेछ। यो चाहिँ के हो?
यो त ऊ ब्याडमिन्टन खेल्ने।
ब्याडमिन्टन खेल्ने ठाउँ। ल अब हामी चाहिँ लभ डाँडा लाग्यौँ है।
लाग्यो
लभ डाँडा, लभ डाँडा।
डाँडा।
मेरो चाहिँ फर्स्ट टाइम हो, कति वर्ष भयो भने नि अलमोस्ट
1 year,
9-10 years भयो होला म यो ठाउँमा नआएको।
119 years.
9-10 years भयो होला, एबो पनि भयो होला मेबी। अनि आज फर्स्ट टाइम आउँदैछु, बनाएपछि चाहिँ फर्स्ट टाइम हो। यस्तो यस्तै रहेछ। उफ,
Phone charge गर्ने ठाउँ छ।
फोन चार्ज गर्ने पनि छ। ए प्लगहरू राखेको छ।
चार्ज गर्दा गएर चार्ज गर्दा
आए यहाँ चाहिँ उयो बेसी सल्लाहहरू पाउँछ कि, सल्लाहहरू पाउँछ।
सल्लाहको भुट होइन
तल स्कुलमा चाहिँ स्कुल जाने गेटहरू बन्द छ कि खुल्लै हुन्छ?
हाम्रो बन्द हुन्छ, बन्द हुन्छ।
अँ ऊ यहाँ छ हाम्रो स्कुल।
अनि गाडी त्यही हुन्छ, त्यही राख्नु यहाँ न ऊ गाडी त्यही छ।
ए उता माविको स्कुल। अहिले त अलिक राम्रो।
ए अब त्यो के पो बनाउँदैछ, के पो बनाउँदैछ
यो तलको चाहिँ के हो? बोर्डिङ स्कुल। ए अहिले त अनि दामी उयो पनि बनाएको रहेछ त नि
माइजू, माइजू के पो बनाउँदैछ?
बिल्डिङ। त्यो स्कुल गाडी हो ट्याक्सी चाहिँ?
त्यो गाडी राख्ने बनाएको।
ए
अनि अर्को पनि थियो,
ल यो चाहिँ के हो?
तिनवटा छ, तिनवटा।
पुलिसहरू बस्ने ठाउँ। कति धेरै उयो भएछ, इम्प्रुभ भएछ पहिलेको हेरी त। पहिले त के यहाँ त च्यान घारीहरू मात्रै पस्थ्यो त। हामी स्कुल पढ्दाखेरि यहाँसम्म आउँथ्यौँ हो खेल्नु सानोमा, यो नुनिमाहरू जत्रो हुँदाखेरि।
तिनीहरू स्कुल पढिन्जेल मान्छे हिजो अस्तिसम्म चिया थिएन।
अन्त हिजो अस्तिसम्म थियो कि, अहिले त पुरा उयो भएछ। तर यहाँ बेसी सल्लाह मात्रै पाउँछ, सल्लाहै सल्लाह, सल्लाहै सल्लाह।
यो त यहाँ त तिजुक छ हौ।
ओहो
यो खोल्सानी खोल्सानी हौ।
उता पनि सल्लाह, यता पनि सल्लाह।
ऊ यहाँ मोबाइल गर्नु,
ल अब चाहिँ सुरु भयो है लभ डाँडाको।
मोबाइल गर्नु,
के छ?
मोबाइल चार्ज गर्ने हो, हेर्नु न त।
ए हो र, बस्ने ठाउँहरू पनि मजाले बनाएको रहेछ। मेरो चाहिँ फर्स्ट टाइम हो, पहिले चाहिँ थिएन।
अब नि यहाँ ऊ देख्नुभयो
ओ my gosh, दामी बनाएको रहेछ है।
बोर्डिङमा बस्नु होइन, बोर्डिङमा
नेपालको नक्सा पनि रहेछ, फ्ल्याग पनि रहेछ। यहाँनिर चाहिँ फोन चार्ज गर्नेहरू पनि रहेछ कि। यो कुन कुन स्कुलले दिएको?
बोर्डिङले दिएको रहेछ।
ल यस्तो यस्तो रहेछ। अनि चाहिँ गार्बेज डस्टबिन पनि रहेछ, तलसम्म नै रहेछ। अनि ऊ तल अलिअलि घामहरू लाग्दै गरेको ठाउँमा चाहिँ हाम्रो स्कुल हो। स्कुलको ग्राउन्ड देखा जस्तो छ हाम्रो मावि स्कुल चाहिँ। कति धेरै उयो भएछ, पहिले त यस्तो थिएन नि, यहाँ त पुरा च्यानघारीहरू थियो, कस्तो बाक्लो थियो। अहिले त सबै उयो रहेछ। बस्ने ठाउँहरू पनि दामी बनाएको रहेछ नि त।
अन्त अहिले लप डाँडामा त अन्धकार सुनसान छैन भन्दै त कुदे हाम्रो अगाडि।
लाली गुराँस पनि पो पाउँछ, यहीँ छ मेरै हातमा छ लाली गुराँस, लाली रातो फुल्ने गुराँस। पहिले यहाँ पनि छ, पहिले हामी कति खान्थ्यौँ हो लाली गुराँस। यसको त्यो फुलकै अबि कस्तो चिप्लो हो, छ्या। अनि यो उता ट्र्याक्टर जाँदै गरेको चाहिँ फिदिम जाने बाटो हो, यो चाहिँ हाइवे।
अनि यो चाहिँ तल लुम्फाबुङ जान्छ, अनि यो चाहिँ उता नौमी डाँडा जान्छ। कता जाँदै गर्नुभएको रे फुपाजु? ए जाँदै गर्नुभएको? ए अनि यो चाहिँ फाल्गुनन्द गाउँपालिका म्याप पनि रहेछ, कता कता जाने भनेर। ओ my gosh, कति धेरै पछि आफ्नो स्कुल देख्दा त। Oh my gosh, oh my gosh. ल पहिले त यहाँ केही पो थिएन त, जस्ट यो कच्चीहरू मात्रै थियो कि, कच्ची स्कुलहरू मात्रै थियो। अहिले त पुरा पक्की बनाउनु भएको रहेछ। यो चाहिँ तल लुम्फाबुङ जान्छ, अहिले त सबैतिर पिचै पिच। अनि यो चाहिँ लुम्फाबुङ जान्छ, यो बाटो चाहिँ लुम्फाबुङ जान्छ। अनि यो चाहिँ उता चाहिँ फिदिम जान्छ। त्यहाँ चाहिँ उयो फुपाज्यूसँग भेट भएछ। अनि त्यसपछि अहिले त कस्तो राम्रो बनाएको है, वा अहिले त वेदर पनि कस्तो क्लिन भएको नि। अनि उता आउनु हुँदैछ। अनि त्यसपछि यहाँनिर चाहिँ सबै बिल्डिङ नै बिल्डिङ बनाउनु भएछ हो, पक्की पक्की। आऊ आऊ ल। अनि यहाँनिर चाहिँ
सिसी क्यामेरा
को अरे? ए हो र,
हो त, गेट त बन्द छ तर
गेट बन्द छ, खोलेको छ।
खोलेको रहेछ, जानु दिन्छ कि?
ल
भरे गेट आउट from this my office भनेर भन्छ।
भन्नु न ल। श्री सिद्धदेवी माध्यमिक विद्यालय जानु दिनुहुन्छ होला होइन? सरहरू हुनुहुन्न?
भए पनि भन्दा भयो जाउँ।
लिनु ल।
म पढेको स्कुल।
ओ my gosh, कस्तो राम्रो बनाउनु भएछ हौ अहिले त। कति भएको थियो नि, 9-10 इयर्सै भएको थियो एबोभ अलमोस्ट। पहिले चाहिँ यो मात्र थियो, यो बिल्डिङ मात्रै थियो। अहिले चाहिँ यस्तो राम्रो चमेना गृह पनि रहेछ, सभा हल पनि रहेछ, सभा हल, चमेना गृह, क्यान्टिनहरू पनि रहेछ। कस्तो राम्रो। अनि पहिले हामी यहाँनिर उयो खेल्थ्यौँ कि, चट्टी खेल्थ्यौँ। अहिले यता आउँ ल, पहिला तल तल गएर।
अनि
अनि त्यसपछि oh my oh my gosh, यो बनाएपछि चाहिँ मैले भिडियोतिर मात्रै देख्थेँ कि स्कुलको पेजबाट, तर अहिले त ओ my gosh यस्तो राम्रो बनाउनु भएको छ नि, आम्बो के भन्नु। अनि पहिला यहाँ फ्लावरहरू थियो, त्यो चाहिँ मास्नु भएछ, दामी बनाउनु भएछ। ऊ परको चाहिँ के हो, केटाकेटी खेल्ने ठाउँ हो, नर्सरीकोहरू होला।
कृषि पम्प पनि, ए कृषि उयो पनि उत्पादन गर्ने ठाउँ पनि छ त यहाँ।
कहाँनिर छ? ए हो, अन्त केटाकेटीहरूले त्यो टमाटरहरू रोप्दै गरेको हुन्थ्यो होइन। कस्तो राम्रो फ्लावरहरू। पहिले हामी पढ्दा चाहिँ यो बिल्डिङ मात्रै थियो हो, अनि माथि माथि पनि बनाउनु रहेछ। कस्तो राम्रो अहिले त, ओ my gosh कस्तो राम्रो। कुन कुन सदनको हो? पहिले हामी पढ्दा त के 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 नाम गरेको सदनहरू थियो के। स्टुडेन्टको यो उ रहेछ। यस
स्लाइ यो चाहिँ के के खेल्ने ठाउँ हो?
अम्बो कस्तो अहिले त पुरा बिल्डिङ मात्रै छ त। ए यो खेल्ने पनि रहेछ है, बास्केटबल खेल्ने पनि, यस्तो बल छिराउने ठाउँ। आम्मो, यति पहिले चाहिँ हुनु नि हो हामी पढ्दा, अहिले त नि सबैमा। ओ my gosh, अहिले त पुरा बिल्डिङ नै बिल्डिङ नै बिल्डिङहरू मात्रै।
यस्तो।
ए यहाँ रहेछ त अनि 5टा जिल्लाको नक्सा। क्लास 5 6 10, क्लास 10 रहेछ, क्लास 10।
सङ्खुवासभा ताप्लेजुङ तेह्रथुमको
Oh my gosh, oh my gosh, नेपालको नक्सा कस्तो राम्रो बनाउनु भएको के अहिले त। पहिले हामी पढ्दा चाहिँ थिएन कि किन होला नि।
गाउँपालिकाको देखाइदियो
वाडा नम्बर
फाल्गुनन्द गाउँपालिकाको नक्सा हाम्रो कता हो? फाल्गुनन्द 1, यहाँनिर यो येल्लो कलरको हाम्रो चाहिँ।
शौचालय जाने भए ऊ खुल्ला छ।
वा हो, उयो पनि रहेछ, पिक्चर पनि स्कुलको।
ड्र नै गरेको हौ यो त होइन?
अँ ड्र गरेको रहेछ, कस्तो राम्रो है।
Oh my gosh.
Same high school, same.
Oh my gosh, कस्तो राम्रो राम्रो, कस्तो अहिले पो पढौँ पढौँ लाग्यो त हौ मलाई त नि।
Oh wow, Dad.
अहिले पो पढौँ पढौँ लाग्यो त। आमा, ग्राउन्ड 11 साइजको ग्राउन्ड है यो चाहिँ। ऊ तल पनि स्टेज कता छ देखिँदैन। 11 साइजको ग्राउन्ड। ल अब कता जाउँ?
अब तल जाउँ।
आम्बो।
फर्कौँ।
लु जाउँ माथि।
यहाँ त सिसी क्यामेरा निगरानीमा पो छु नि।
मलाई पनि हेर्नु हुँदैछ होला। कस्तो राम्रो फुल हौ। आमा, फ्लावर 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 फ्लावर।
Same high school, same.
कस्तो राम्रो बनाउनु भएको। म पहिलेदेखि नै आउँछु आउँछु भन्दै थिएँ कि हेर्नु, तर टेम्पल पनि रहेछ बिचमा। टेम्पल बास्केटबल खेल्ने पनि रहेछ, कस्तो राम्रो। आम्मामामा, अहिले त के भएछ भएछ नि, कत्रो फुलेको यो फ्लावर होइन, कत्रो ठुलो बुकी। बास्केटबल खेल्ने पनि रहेछ। पहिला हामी पढ्दा त यो
यस्तो थियो खेल्ने।
यो लहरे सबै गएछ क्लास माथि। यो तल झार्नु पर्ने, तल यस्तो
तर माथिको पछि
गेट बनाइदिनु।
पहिले हामी यहाँ
1 2 3 4 5।
अब नमस्ते सर। हजुर, के गर्नुहुँदैछ? कता बस्नुहुन्छ सर आजकल?
यही क्वार्टर।
ए क्वार्टरमै बस्नुहुन्छ? ए आएको नि स्कुल हेर्न, कति धेरै राम्रो भएछ नि अहिले त।
पहिलाभन्दा राम्रो भएछ।
अन्त अहिले पो पढौँ पढौँ लाग्छ मेरो त।
कति सालमा पढ्यो?
अनि पहिले उहाँ सरले चाहिँ हामीलाई 9 र 10मा म्याथ र साइन्स पढाउनु हुन्थ्यो कि, उहाँ सर चाहिँ माथि सुबाङकै हो होइन त, बन्द छ।
कस्तो राम्रो है, म भएको भए त खेल्थेँ अरे कस्तो।
पहिला हामी पढ्दा त यस्तो केही पो थिएन त।
कस्तो स्लाइडहरू छ हौ हाम्रोमा पनि यस्तो।
वार्ड हाउस पनि रहेछ, गार्ड हाउस, सरी वार्ड हाउस भनेको गार्ड हाउस।
यो के हो? गार्ड हाउस भनेको के हो?
उयो यहाँ गेटमा उयो बस्नुहुन्छ नि एकजना अङ्कल, उहाँ बस्ने ठाउँ।
अँ ए त्यो गार्ड हो त्यो।
अँ यस। ल म यहाँ पढेको school. Bye bye, see you again, see you soon. ल अब चाहिँ चित्त बुझायो, धेरै वर्षपछि आएर होइन खेल्नु पाएको भए त कति खेल्थ्यो होला।
अँ
आज नुनु यहाँ अघिदेखि हेर्दै थियो खेल्ने ठाउँ, बल्ल बल्ल फ्यात्त बस्नु जल्दै 2.5 लाग्नु। गलियो एक राउन्ड हान्दै गर्दा फाइनल्ली गाडी पनि आयो। कहाँको गाडी आयो?
कसैको गाडी आयो होला, यहाँको रहेछ
सन्तोषको गाडी हो होइन, सामान बोक्ने गाडी हो।
लाइन बनाउने गाडी रहेछ।
ल
बिजुलीको
यहाँ चाहिँ अलिअलि रेनबोहरू पनि देखिरहेछ, तर हिँडिरहेको छु र हल्लिरहेछ क्यामेरा पनि। माथि तिरोकमा अलि हिँड्दैछु र देखि नै रहेको छैन।
ल बाजेर आङ्सा त यता पो हुनुहुन्छ त नि, नाति बाजे।
अनि हामी चाहिँ के फेरि यता र उता गरेको भन्दाखेरि हाम्रो काकीले चाहिँ छाता मेरो फेरि अघि हामी चाहिँ त्यत्रो हिँड्यौँ डुल्यौँ, तर छाता चाहिँ बिर्सेछ कि हाम्रो। अनि त्यसपछि फेरि हामी उता पल्लो बजार पुगेर आएर हेरेको छातै थिएन, रमाउँदै लगेछ भेट्ने मान्छेहरूले। यस्तो छ अनि
बिजोग छ, बिजोग भयो,
अनि
बिजोग भयो, बिजोग।
उता पर चाहिँ मम्मी र त्यहाँ बहिनी बसिरहेछन्, बसिरहेकी छे बहिनी चाहिँ, अनि मम्मी पनि त्यतै हुनुहुन्छ। हामी उता पल्लो बजार पुगेर आएको, खोजेको भेटिएन, रमाउँदै रमाउँदै लग्यो नि यतिखेर।
म त यहाँ रुँदैछु मात्रै छाता हराएर भनेर। उतापट्टि अब
फर्केको गाडी आयो जस्तो छ त।
फर्केको गाडीमा चढेर छन्।
कस्तो दुईजना उता र यता छटपट्टि गर्दै।
हाम्रो मम्मी र नुमी चाहिँ यहाँनिर भेटिएन, कसले लग्यो लग्यो नि।
रमाउँदै लग्यो। त्यहाँ लगेको भए पो हेर्नु।
कस्तो बिर्सेको बिर्सेको नि हौ, कसैलाई याद नभएको पो त फेरि।
त्यही लप डाँडामै छोटेको छोडेको थियो क्या।
होइन, यहाँ चाहिँ तपाईँलाई कसरी याद भएको?
खै यतातिर यता मात्रै छाताकै।
मम्मी र यहाँ बहिनी चाहिँ छ।
त्यहाँ बोकेर
नुनिमालाई त कस्तो पो देखिँदैछ हौ अहिले त।
छोडेको क्या।
नुनिमा यता हेर त नुनिमा, हाम्रो स्कुलको अक्सा अक्सा जस्तो देखिन्छ हौ।
त्यो नुमीले पनि यादै गरेन छ नि।
के म त कता र कता भने दिदी जान्छु म त हुने भन्दै घरै
दिदीको छ यो झोलामा हालिरहनु पर्ने रहेछ, कस्तो बुद्धि पनि नआएको
अन्त
के नि सामान मेरो मात्र पो छ कि छैन।
नि। अँ है, तपाईँको मोत्रो त तर
कहिले त्यहाँ गरम
आउँदा त तानातान गर्दै ओर्दै हुनुहुन्थ्यो त नि।
होइन, छ भने छ, छैन भने छैन।
तर हाल्नु भयो होला मोत्रो त।
ओहो, रेनबो अलिअलि देखिरहेछ अझै पनि।
अन्त भए हुन्छ, नभए हुँदैन।
ओ नुनिमा, रेनबो देख्यौ?
छाता मात्रै।
रेनबो अलिअलि देखिरहेछ।
नुनीले माइती आउनु सक्ने गुम्तीको अब कता जानु फेरि?
आमामो, रेनबो रेनबो इन्द्रेणी हल्का सबै उयो भइसकेछ। कहाँ जाँदै गरेको ट्र्याक्टर चाहिँ?
यो
कस्तो हाम्रो एउटैको बुद्धि नआयो, त्यत्रो चटपटे खाइन्छ। यो त हतार हतार गम गम चटपटे खाँदै थियो त नि।
होइन, उसकोमा सेन्चुरीकोमा बस्दा चाहिँ मैले भने नि ऊ तिनीहरू त मेरो आँखा होला नि।
अन्त हो, त्यही केटीहरूले नै लग्यो।
अनि तिनीहरूको हातमा देख्नु भएन, हेर्नु भएन? आमामा, कत्रो कत्रो मुढाहरू लोड गरेको।
के यो दाउरालाई? दाउरालाई
ल, हाम्रो चाहिँ यहाँ काकीले छाता पनि बिर्साइराखेर आउनुभयो। अनि हामी चाहिँ पल्लो उतादेखि हेर्दा कस्तो देखिँदैछ। अनि हामी चाहिँ पल्लो बजार पुगेर पनि आयौँ काकी र म।
लाउँदैछ।
अनि मैले चाहिँ यहाँनिर झोलामा सामानहरू पनि बोकिरहेको छु। एउटा चाहिँ मस्केको मस्केकै। यता हेर त है, तिमी त झन्डै झन्डै मेरो स्टुडेन्ट जस्तै देख्छ हौ।
मेरो मत्रो हाले हाले
आँखा झिमिक माल गायब भयो, आँखा झिमिक माल गायब। रेनबो हटिसकेछ अहिले त। आमामा, अनि
ललमायाले भेट्टायो भने फेरि बच्चाकोमा चारपट्टि घुम्नु पर्ने त ताजा ताजा।
आयो, हामी 12 बजी आएको मान्छे कति 5 बज्यो।
5 बजिसकिसक्यो, आएको नजिकै भइसक्यो।
आमा, यहाँसम्म मात्रै छ यो पिच, यहाँदेखि उता चाहिँ कच्ची छ, हाम्रो जानेतिर चाहिँ कच्ची छ। हामी अघि कति 12 बजी हिँडेको होइन घरबाट, 5 बजिसक्यो। आम्मामा, तर के गर्यौँ हामीले खासै के गर्यौँ न, तर यत्तिकै दिन बित्यो नि।
कोदोको बिउ,
आयो,
आज त कोदोको बिउ
एउटा छाता मात्रै तल राखेर मात्रै आइपुग्यो।
हुन्छ, दशा घरै जाऊ, छोरा नै
सकसक लागेको थियो होला तपाईँ।
छोरै त हाल्नु
मेरो सपनाले नराम्रो भएछ भने जस्तै।
म त झन् यहाँ सपनामा राम्रो देखेँ, हट्टै दिन न
ल, अब हामी चाहिँ यस्तै यस्तै भयो आजको दिन चाहिँ।
बाबा मात्रै
मैले यत्तिकै ऱ्यान्डमली भिडियोहरू पनि स्टार्ट गरेको थिएँ, ए बनाउँ न त भनेर।
चिप्लिन्छु, लड्छु हरेकमा, फेरि गर्नु जान्छु,
अनि त्यसपछि हाम्रो चाहिँ त्यही डाँडा गएर अनि उता उता गयौँ होइन अलिअलि।
ब्याङ्कै खाली जान्छु हौ। म त मर्छु होला जानमा भनेको
अनि त्यसपछि अनि फर्केर आएर अलिअलि चटपटी के के चिप्सहरू खायौँ, अनि सामानहरू अलिअलि किनेर आयौँ, बोकेर आयौँ। अनि त्यहाँदेखि त्यही हो, काकीको छाता पनि हरायो, छोडिराखिएछ, कसैलाई पनि याद आएन। अनि त्यहाँदेखि फेरि याद भएर फेरि हामी लिनु गएको बेलामा फेरि थिएन कि, हेर्नु गएको बेलामा।
आएन आएन। यो झोलामा लगाउँदा पनि माथि नै पुगेको।
अनि ल भन्दै आजको भिडियो चाहिँ के कस्तो रह्यो, मैले यत्तिकै ऱ्यान्डमली बनाएको छु
अनि त्यत्रो पुग्छु गएको
हेरेको
भन्दै see you, bye bye, next video.
3 घन्टामा